हजुर। यति मिठो भएको छ नि गाइस, कुरै नगर्नु। गाइस, यस्तै जस्तो भाले बास्यो अघि, यस्तै लोकल कुखुरा बालेर कोदोको ढिँडो खान चाहनुहुन्छ भने हाम्रो बागवानी होमस्टेमा आउन सक्नुहुन्छ। Hello everyone, welcome back to our YouTube channel. स्वागत छ सबैजनालाई मेरो बागवानी होमस्टे युट्युब च्यानलमा। मलाई चाहिँ यहाँ आउनुभएको गेस्टहरूले जो मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूले चाहिँ मलाई धेरैजनाले चाहिँ 4 प्लेट मोमो च्यालेन्ज गर्नु पर्यो बहिनी भनेर चाहिँ धेरैजनाले भनिसक्नु भएको थियो। सो यो भिडियो चाहिँ उहाँहरूको लागि र मेरो सबैको लागि उहाँहरूले चाहिँ धेरै रिक्वेस्ट गरे हुनाले चाहिँ मैले आज मोमो च्यालेन्ज ल्याएर आइसकेकी छु। मैले योभन्दा अगाडि 2-4 दिन अगाडि पनि मोमो च्यालेन्ज ल्याएको थिएँ, तर उहाँहरूले फेरि रिक्वेस्ट गर्नुभयो, त्यसरी भएन, 4 प्लेट मोमो नै राखेर च्यालेन्ज गर्नु पर्यो भन्नुभएको कारणले चाहिँ यो भिडियो चाहिँ स्पेसल्ली उहाँहरूको लागि। देख्न सक्नुहुन्छ मसँग चाहिँ 4 प्लेट मोमो रहेको छ, 40 पिस, एकदम ठुल्ठुलो रहेको छ, घरमै बनाएको। सो म चाहिँ ढिला नगरेर खानातर्फ लाग्छु है, सक्छु कि सक्दैन गाई चाहिँ। चटनी एकदमै स्पाइसी छ गाइज, टिमुरे फ्लेभरमा। मिठो गाइज, मिठो। हजुर। गाइज एकैछिन उता गेस्ट आउनुभएको थियो, सो म चाहिँ जानु पर्यो, त्यसको लागि सरी। अब के गर्ने, यस्तै हो। गाइज भिडियो अलि कट भएको छ किनभने उता बोलाइराख्नु भएको थियो, त्यही भएर सरी गाइज चाहिँ त्यसको लागि। यति मिठो भएको छ नि गाइस, कुरै नगर्नु।
लोकल भालेलाई खान आउनुहोस् भन्दैछ क्या, यस्तो तपाईँहरूले सुनाएर। त्यही पिरो भयो गाइज। गाइज, यस्तै जस्तो भाले बास्यो अघि, यस्तै लोकल कुखुरा भाले र कोदोको ढिँडो खान चाहनुहुन्छ भने हाम्रो बागवानी होमस्टेमा आउन सक्नुहुन्छ। किनभने कोदोको ढिँडो र लोकल कुखुराको भाले, लोकल भाले हाम्रो बागवानी होमस्टेको एकदम स्पेसल खाना हो। सो धेरैजना त आइसक्नु भएको छ, यदि कोही छुट्नु भएको छ भने पनि एकचोटि हाम्रो बागवानी होमस्टेमा भिजिटिङ गर्नु भरि नबिर्सिनु होला है। अनि यो हाम्रो चिकन मोमो पनि एकदमै स्पेसल रहेको छ। हामीले चाहिँ आफ्नै होममेड बनाउँछौँ, घरमै बनाउँछौँ। धेरै चिजहरू चाहिँ हामीले बजारबाट ल्याएर बेच्दैनौँ। यो पनि एकदमै स्पेसल, एकचोटि ट्राई गर्नु होला गाइज आएर। सरी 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 गाइज, मैले चाहिँ 4 प्लेट मोमो खान सकिनँ, एक प्लेट चाहिँ बाँकी नै रह्यो। मैले यो 4 प्लेट मोमो च्यालेन्ज गर्नलाई हिजो थोरै एक कचौरा मात्रै, सानो कचौराको एक कचौरा मात्रै भात खाएर सुतेको म है गाइज। अहिलेसम्म पनि अहिले सायद 4-5 बज्न लागिसक्यो होला। मैले नखाएर बसेँ, त्यही पनि मैले सकिनँ गाइज। यो जसले मलाई चाहिँ रिक्वेस्ट गर्नुभएको थियो त्यसको लागि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु र I'm so sorry पनि भन्न चाहन्छु। सो गाइज, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि हजुरहरूले कमेन्टमा केही खानेकुराहरू कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुपर्ने हुन्छ। सो आजको भिडियोबाट बाई बाई।